यत्रो जनमत दिएपछि पनि सरकारले प्रभावकारी रूपमा काम गर्न सकेन भन्ने कुराहरू पनि।
पक्कै पनि सरकारले प्रभावकारी हिसाबले काम गर्न सकेन भन्ने कुरा त उठि नै हाल्छ र प्रभावकारी हिसाबले काम गर्न नसकेको किन हो त्यसको कारणको पनि खोजी गरिनु पर्यो र हाम्रो तहगत पार्टी प्रणालीलाई व्यवस्थित नगर्दासम्म तहगतका सरकारहरूको प्रभावकारिताका बारेमा पार्टीले फेसिलिटेटरको अथवा सहयोगीको भूमिका खेल्न नसकेका कुरा पनि हो र त्यसले गर्न सक्दा पनि सक्दैन। त्यसकारण हामीले पार्टी पङ्क्तिलाई अलिकति इन्ट्याक्ट राख्नुपर्छ र पार्टी कमिटीहरू विचार सम्बद्ध ढङ्गले अगाडि जाने र त्यो विचारको आधारमा हामीले कस्ता खालका प्रोग्राम लाने भनेर सरकार जुन जुन तहको सरकार निर्वाचित बढी छ त्यहाँ चाहिँ पार्टीले डाइरेक्सन गर्ने त्यो विधि स्थापित नगर्दासम्म यो कुरा हुन्छ। अहिलेसम्म त निर्वाचित व्यक्ति या सरकारले पार्टी सञ्चालन गर्यो यो 20-21 महिनाको जुन अवस्था हामीले देख्यौँ यो एक प्रकारले भन्ने हो भने सरकारले पार्टी चलाएको जस्तो अवस्था भयो। त्यसले गर्दा आज तमाम सरकारले गरिएका राम्रा काम पनि जनताको बीचमा पुलको काम गर्ने पार्टी पङ्क्तिलाई डिफङ गरेको भएर त्यहाँ जान सकेन। नराम्रा काम गरेको त मिडिया, सोसल मिडिया त्यसको माध्यमबाट जनता कहाँ गइ नै हाल्छ। त्यसकारण सबभन्दा सरकारले गरेका राम्रा कामहरूको एउटा सन्देश लिएर जाने, त्यसको प्रभावकारिता, त्यसको उपयोगिताका बारेमा गएर जनता समक्ष भन्ने पुल त पार्टी पङ्क्ति र पार्टीका कार्यकर्ता हुन् नि। जब आज हाम्रो लाखौँ सङ्ख्यामा रहेका पार्टी सदस्यहरूलाई निष्क्रिय र असङ्गठित बनाएका छौँ त्यसपछि त त्यो काम गर्ने अवस्था रहेन। त्यही भएर सरकारका बारेमा पनि ज्यादा आलोचना भएको कुरा सत्य हो। किनभने पार्टीकै सदस्यहरूले आफूले औपचारिक ठाउँमा बोल्ने ठाउँ नपाइसकेपछि कहाँ बोल्छन्? सोसल मिडिया छ आजभोलि त, मेन स्ट्रिम मिडिया पनि चाहिएन, सोसल मिडियामा बोल्छ र यसले चाहिँ अलिकति नकारात्मक एउटा अवस्था पनि सिर्जना भएको छ। अब यसलाई चाहिँ यही पार्टीको बैठक हो, यो बैठकले हाम्रा छलफलहरूलाई कसरी सञ्चालन गर्ने, अन्तर्विरोधहरूलाई कसरी सञ्चालन गर्ने, पार्टीलाई विधिमा कसरी चलाउने, सरकारलाई नै विधिमा कसरी चलाउने, खास भेस्टेड इन्ट्रेस्ट भएका पङ्क्तिहरूप्रति सरकार कसरी अलग रहने, यस्ता यस्ता विषयहरूमा चाहिँ यही विधि बनाउनुपर्छ भन्ने विषय हो।
जस्तो अब यो भ्रष्टाचारको विषय पनि उठ्यो, नेताहरूको अकुत सम्पत्तिको कुराहरू पनि आयो, यो चाहिँ कसरी आएको छ?
अब भ्रष्टाचार, प्रधानमन्त्रीले भन्नुहुन्छ भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न, अवस्था त्यो हो कि होइन भनेर पार्टी पङ्क्ति विश्वस्त चाहिँ रहेन। किनभने निर्वाचित बडीका निर्वाचित व्यक्तिहरू पनि रङ्गे हात अख्तियारको फन्दामा परेका छन्। सरकारको अब्बल दर्जाको ब्युरोक्रेसी रङ्गे हात पक्रिरहेछ। सरकार मात्रै होइन, स्वयं अख्तियारका पदाधिकारी जसले अख्तियार दुरुपयोग गरेको अनुसन्धान गर्ने हुन् तिनीहरू नै रङ्गे हात पक्रिरहेछन्। विश्वविद्यालयदेखि कुनै यस्तो ठाउँ छैन जहाँ अनौपचारिक अर्थतन्त्र नमौलाएको होस् र आर्थिक कारोबार नगरिएको होस्। यस्तो अवस्था भएको कारणले प्रधानमन्त्रीले भनेको कुरा र समाजमा देखिएको कुरा त मिलेन।
जस्तो प्रधानमन्त्री ती पक्राउ गरेकालाई त सरकारले प्रभावकारी रूपमा काम गरेको हुनाले नै पक्राउ परेका छन् भन्नुहुन्छ।
त्यसकारण सरकारले ती कुरालाई चाहिँ प्रभावकारी काम गरेर पक्राउ परे अथवा भ्रष्टाचार गर्नको लागि निरुत्साहित गर्ने पनि त तरिका होला नि, हैन? त्यो कुरा त हुन त मान्छे सबै भगवान भइदिया भए त भगवान भन्ने नै हुन्थ्यो होला, यदि भगवान छन् भने। मान्छे मान्छे भएको कारणले त्यसलाई लोभ, लाभ, द्वेष, घृणा छ। त्यसकारण दोष, लोभ, लाभ, द्वेष, घृणा, आसक्ति भएको मान्छे भएको कारणले यस्तो मान्छे भगवान हुन्न, भगवान अस्तित्वमा छैन। त्यसकारण यसलाई चाहिँ अलिकति वैचारिक हिसाबले, विचारधारात्मक हिसाबले एउटा मान्छे नागरिक बनाउने प्रक्रियाका लागि नै कम्युनिस्ट पार्टी सबैभन्दा प्रभावकारी भएका हुन्। तर अब हाम्रोमा विचारधाराको काम सबभन्दा जिरो छ। मैले उयो अघि यहाँ भर्खरै भित्र त्यो समूह नेताको प्रस्तुतिको सन्दर्भमा राम कार्कीले भन्दै हुनुहुन्थ्यो, 250जना मजदुर भएको पार्टीले 250जना मजदुरको लेबी या चन्दाले चुनाव प्रचार प्रसारमा जान पर्ने भए पो, जाने अवस्था भए पो, हामीले पार्टी त्यस्तो बनाए पो हामीले अलिकति जनपक्षीय काम गर्न सक्छौँ। त्यही 250जना मजदुरलाई मासु भात खुवाउन कर्पोरेट हाउसबाट चन्दा ल्याउँछौँ भने त जोसँग पैसा ल्याएछौँ त्योप्रति हाम्रो भोलि नतमस्त हुने अवस्था आउँछ। त्यसकारण चन्दा लिने र दिने प्रक्रियाका बारेमा पनि अब कडाइ गर्नुपर्छ। विधानमा कैयौँ यस्ता व्यवस्था गर्नुपर्छ जसले कसैले पनि चारित्रिक र आर्थिक अनुशासनको सीमाबाट बाहिर नजाओस्। त्यसमा पनि लुपहोल हुन सक्छन् होला, तर ती लुपहोलमा बाट छिरेर जो जो त्यहाँ पस्छन् तिनीहरूलाई कारबाहीको दायरामा ल्याइयोस् भन्ने विषय भलिभाँति उठेका छन्। र यो कुरा उठ्दै गर्दाखेरि हाम्रो केन्द्रीय कमिटी बैठकमा सबै नेगेटिभ कुरा उठे यो पनि होइन, धेरै आशातीत आशा जगाउने र अलिकति सम्भावनाकै कुराहरू गरिएको छ। र यो त्यो बाटोतर्फ जानका लागि हाम्रा यी कमजोरीहरू हटाउनुपर्छ भन्ने कुरा चाहिँ प्रायःजसो सबैजसो समूहमा उठेको छ। अब एउटा मात्रै समूह छ।
जस्तो तपाईँले भने जस्तो यो शासन प्रणालीको विषयमा पनि अब कार्यकारी राष्ट्रपतिको विषयमा पनि कुरा उठ्यो होइन। अब यो कार्यकारी राष्ट्रपति अहिलेको पद्धतिलाई छोडेर जान कतिको सहज छ?
यो त विचार हो नि, यो मिडियाले तपाईँहरूले एकैचोटि केन्द्रीय कमिटीको बैठकमा इनहाउसमा भएको छलफलमा अनि विश्वविद्यालयको कक्षा कोठामा भएको छलफलहरूलाई मिडियाले ल्याएर जनरलाइज गरेर कार्यक्रमिक नाराको हिसाबले लिनु हुँदैन। त्यस कारण के भने यो त पार्टीको दलको बैठकमा हामीसँग त भिन्न भिन्न तमाम विचार छन् त। कसैलाई लाग्यो होला प्रत्यक्ष निर्वाचित राष्ट्रपति भए हुन्छ भन्ने हाम्रा मत थियो होला, कसैलाई कस्तो निर्वाचन प्रणाली बनाए हुन्छ भन्ने कुरा हो। यो विषय चाहिँ मिडियाले चाहिँ यस्तो प्रायोरिटीमा राख्ने विषय होइनन् क्या, किनभने हाम्रो नेपाली समाजमा खास गरी नेपाली मेन स्ट्रिम मिडिया अथवा सोसल मिडियामा के छ भने विश्वविद्यालयमा पनि राम्रोसँग छलफल, एकाडेमियामा पनि छलफल हुन नसक्ने र त्यहाँ पनि एकाडेमिसियन छलफलमा डराउनु भाग्नुपर्ने कुरा के हो भने यस्तै या त तमाम विचारहरू उठ्छन् त निरन्तर उठ्ने विषय हुन्, तर तिनलाई चाहिँ अब त फेरि प्रणाली फेर्नलाई यो आज फेरिने कुरा हो, यहाँ जो कहिले भने पनि फेरिन्न नि। त्यसकारण फेरिने एउटा परिपक्व अवस्था भयो भने फेरिन्छ। त्यसकारण यस्ता विचार हुन्, विचारहरू त आइ नै हाल्छन्, यस्ता त भिन्न भिन्न तमाम खालका विचार आउँछन् नि, विचारलाई त रोक्नु हुँदैन।
जस्तो अब यो जति पनि
केन्द्रीय कमिटीमा त विभिन्न खालका विचार आउँछन्, जसरी केन्द्रीय कमिटीमा विभिन्न विचार आउँछन् प्राज्ञिक थलोमा विश्वविद्यालयमा पनि यस्ता भिन्न भिन्न विचार आइरहन पर्छ र न हामी नयाँ नयाँ इनोभेसन गर्छौँ। त्यसकारण सोसल मिडिया या मिडियाले यस्ता छलफल भएका विषयलाई टपक्क तानेर अनि कार्यक्रमिक नाराको हिसाबले यता गयो भनेर उछाल्ने या लाने कुरा गर्नु हुँदैन। मैले त धेरै पहिलेदेखि भन्दै आएको विषय पनि के हो भने यस्ता केही कन्फिडेन्सियल यस्ता छलफल, कन्फिडेन्सियल नभनौँ लुजली छलफल हुन् भने ती त निरन्तर विचारका कुरा हुन्, तिनले त भोलि परिपक्व अवस्था। 2006 सालमा गणतन्त्रको कुरा गर्दा पुष्पलाल कमरेडले हाम्रो कम्युनिस्ट पार्टीको स्थापना गर्दा धेरै मान्छे हाँस्थे होला नि, त्यो विचार हो। आज त्यो त 63 सालमा सम्भव भयो नि, हो यसले चाहिँ लङ समय लिन्छ। त्यसो भए भोलि प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा आज हामीलाई असान्दर्भिक लागेको अथवा शक्ति सन्तुलनको हिसाबले हामीले ठिक छैन भनेको अथवा नेपालको जियो पोलिटिक्स अथवा नेपालको जातीय भाषिक सांस्कृतिक विविधता यी सबै कारणले आज हामी यसलाई चाहिँ स्वीकार्न सकिँदैन भनेको कुरा कालान्तरमा हुनसक्छ नि।
बच्चाहरूको हिसाबले
अनि यो विचारलाई नै ढोका बन्द गर्ने कुरा हुन्छ। जस्तो हामी कम्युनिस्ट पार्टी, हामीले चाहिँ हाम्रो अहिले विधानको प्रस्तावनामा हामी साम्यवादतर्फ जाने कुरालाई प्रतिबद्ध छौँ भनेर प्रस्तावनामा संशोधन आएको छ। अझ तपाईँहरूले नदेखेको होला, देख्ने हो भने यही उचाल्नुहुन्थ्यो। त्यो त हामी कम्युनिस्ट पार्टी जसले मार्क्सवाद लेनिनवाद मान्छौँ त्यो त हाम्रो लक्ष्य हो नि। त्यो त लक्ष्य त हाम्रो त अनन्त, हामी मरौँला, हामी पछि सयौँ पुस्ता मरेर जान्छन्, हजारौँ पुस्ता मरेर जाँदा पनि त्यो सपना त देखिरहन पर्यो नि। समाजवादको सपनै नदेख्ने कम्युनिस्ट पार्टी भन्ने समाजवादको सपना त देखिन्छ त। आज यो समाजवाद हो होइन, आज त राम्रो खालको पुँजीवाद भएको भए पनि हुन्थ्यो, त दलाल खालको अनप्रोडक्टिभ क्या यो पुँजीवाद हो यो। त्यसकारण यस्ता विचारहरू के आए भन्ने कुरालाई चाहिँ एउटा छेउ समातेर छलफल गर्ने, चर्चा गर्ने नेपाली समाजको यो जुन प्रचलन छ यो चाहिँ ठिक होइन।
जस्तो जति पनि मुद्दाहरू उठे तपाईँहरूले उठाउनु भयो समूह समूहबाट, ती मुद्दाहरूको चाहिँ सम्बोधन कसरी हुन्छ कि ती उठ्छन् मात्रै?
सम्बोधन हुन्छ नि, किन नहुने। यसमा चाहिँ यहाँ यसलाई यी उठेका विषयहरूलाई रिटर्न फर्ममा दिनुभएको छ, रेकर्ड छ, त्यसलाई फेरि अलिकति यसलाई चाहिँ अलि यसको संश्लेषण गरिन्छ अनि के गर्ने नगर्ने भनेर त्यसपछि त्यसको निर्णय हुन्छ र अन्तर्पार्टी निर्देशनको माध्यमबाट पार्टीले पठाउँछ। यो यहाँ उठेका विषयहरू त यसलाई अब यसका मतलब आवश्यकता होइन, यसको मतलब मैले 50वटा बुँदामा सुझाव दिएको छु, अर्कोले 50वटा बुँदामा दिएको छ।
भनेको आवश्यकताको आधार
मानौ कसैले समूहमा उठेन, समूहमा उठाएका विषय समयको पाबन्दीले त्यहाँ परेन भने अरू सदस्यहरूले हामीले पनि दिन पाउँछौँ। ती जम्मै चिज परे त होइन, उस्तै उस्तै विषयहरूले त्यही एउटै उद्देश्य वा एउटै खालको आशय बोकेका विषयहरूलाई संश्लेषण गरेर भोलि यो केन्द्रीय कमिटीको निर्णयहरू त अपानीको माध्यमबाट आउँछ नि। यहाँ कुरा उठ्ने अनि छोड्ने भने त यो सभागृहमा 5 दिनसम्म हामी चाहिँ यत्तिकै रमिता गर्न बसे जस्तो भइहाल्छ नि। यो त उठिहाल। केन्द्रीय कमिटीको बैठक हामीले त्यही कारण माग गरेका थियौँ, यहाँ विभिन्न विषय उठ्छन्, विभिन्न एङ्गलबाट उठ्छन् र त्यहाँ समाधान हुन्छ भनेर।
भनेको अब जस्तो सरकारले जनताले आशा गरे अनुसार काम गर्न सक्ने खालले तपाईँहरूले निर्देशन पनि दिनु,
तपाईँहरूले यो फेरि ठ्याक्कै यहाँ गएपछि सिंहदरबारमा यही हाम्रो अपानी कार्यान्वयन हुन्छ भन् जस्ता कुरा नगर्नुहोस् न। सरकारको बढी त अर्कै थोक छ त, हाम्रो पोलिसीमा गाइड गर्ने हो हामीले पोलिसीमा हाम्रो पार्टीले निर्देशन गरेपछि यो मन्त्रीले यो गर त्यसले त्यो गर भन्ने हो र हामीले त मूल रूपमा पोलिसी गाइडलाइन दिने हो।
पार्टीले।
त्यो पोलिसी गाइडलाइनको कुरा त गरिहालिन्छ नि। तर यो तपाईँहरूको पनि पत्रकार साथीहरूको पनि यो बुझाइ र चेतनाले चाहिँ काम गरेन क्या। अब यहाँ पार्टीले सरकार चलाउने भन्यो भने ठ्याक्क पार्टीका सदस्यले उता मन्त्रीलाई यो गर त्यो गर, सचिवलाई यो गर नगर भनेर निर्देशन दिन्छ जस्तो गरी जुन विचारहरू आउँछन् यो चाहिँ गलत हो। यो त काम कसरी हुन्छ, विधि कसरी बस्छ, पद्धति कसरी बस्छ र काम गर्ने तरिका के हुन्छ भन्ने त बेसिक कुरा त थाहा पाउनु पर्यो नि। पार्टीले सरकार त चलाउँछ नि, पार्टीको नेता पार्टीमा हामीले बेसिक कुराहरू जस्तो के गर्ने या नगर्ने प्रिन्सिपलहरू हिजोसम्म जस्तो हामीले सरकारले गरेका केही कानुनहरू विवादमा भए, जस्तो भूमि सम्बन्धी ऐन, जस्तो गुठी सम्बन्धी ऐन, मिडिया काउन्सिल ऐन लगायतका यस्ता विषयहरू, मेडिकल काउन्सिल के भन्छ यो शिक्षा ऐन लगायतका विवादमा आए। त्यो विवादमा आउनुभन्दा पूर्व यसरी केन्द्रीय कमिटी छलफल भइदिएको भएदेखि हाम्रो गाइडलाइन अर्कै हुन्थ्यो नि, सांसदहरूले त्यो गाइडलाइन फलो गर्थे। त्यस्तो त भइहाल्छ नि। यसको मतलब फेरि हामीलाई रिटर्न फर्ममा दिन्छ त्यस कारण हामी त्यही गर्छौँ होइन नि। यहाँ यति सामूहिक छलफल भएपछि हाम्रो डाइरेक्सन यता हो भन्ने त हामी केन्द्रीय सदस्य, हामी सांसद पनि त छौँ, केही केन्द्रीय सदस्य मन्त्री छ, त्यही केन्द्रीय सदस्य प्रदेशको मुख्यमन्त्री छ, त्यही केन्द्रीय सदस्य प्रदेशको सांसद छ, मन्त्री छ। अनि हामीले हाम्रो डाइरेक्सन कता, हाम्रो मेजोरिटी जनताको भोइस चाहिँ हाम्रो पार्टीले बोकेको छ भने तिनै पार्टीका सदस्यले यहाँ उठाएका आवाजहरू हाम्रा आवाज हुन्, हामीले यो बाटोतर्फ लाने हो, लागिन्छ भन्ने कुरा त छलफलमा बसेका मान्छेहरूले महसुस गर्ने कुरा पनि त हो नि, त्यो कुरा हो नि। नत्र मलाई 10 पेज लेखेर देऊ म त्यो चाहिँ कार्यान्वयन गर्न जान्छु भनेको कुरा हो र यो, त्यस्तो त होइन।
धन्यवाद।
धन्यवाद।